नेपालीको 6 करोड हात चलाउनु पर्छ अब एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, होइन, श्रमदान गर्नुपर्छ अब। 3 दिनदेखि हाम्रो यो चाहिँ नि सरसफाइ अभियान धरानको गल्लीहरूमा फालिने प्लास्टिक, सिसा र कपडा तीन खालका फोहोरहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले अभियान सञ्चालन गरेको छौँ र त्यसको निरन्तरता यहाँहरूले दिइराख्नु भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब आज सफा बार कता फेरि धुस्रै फुस्रै आएको भन्नुभयो होला, माथि ढुङ्गा बोकेर आइरहेको छ, भर्खर आइपुगेको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि बुझ्नुपर्ने कुराहरू थुप्रै छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि होइन, सुनौँ, यता सुनौँ, नबोलौँ है। हामीले बुझ्नुपर्ने कुरा धेरै छन्। आफ्नो अनुहार मात्रै तपाईँको चाहिँ मेकअप गरेर हिँडेर हुँदैन है। आफ्नो कपडा लुगा मात्रै चिटिक्क चाटुक भएर भएन, आफ्नो घर आफ्नो कम्पाउन्ड मात्रै चिटिक चाटिक बनाएर भएन। त्यो कम्पाउन्ड अगाडिको बाटो कस्तो छ है, हामी हिँड्ने गल्लीहरू कस्ता छन्, हामीले चाहिँ मोटर कुदाउने हाम्रा बाटाहरू कस्ता छन्, हाम्रा हाइवेहरू कस्ता छन्, यसको बारेमा चाहिँ कसले चासो लिने त होइन? त्यसको लागि पनि जिम्मेवार नागरिकले चासो लिनु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि भानुचोक लगायत विभिन्न ठाउँहरूमा सचेतनामूलक कार्यक्रम सहित सरसफाइ अभियान चलाउँदै आएको थुप्रै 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 हप्ता भइसकेको छ। र यो भानुचोक सरसफाइ कार्यक्रममा चाहिँ विशेष गरी हाम्रो एमके बाङदेल, उहाँ यता आउनु त सर, उहाँले चाहिँ नि नेतृत्व गरिराख्नु भएको छ र सरसहयोग चाहिँ यहाँ सबैजनाले नै दिइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। एकजनालाई मात्रै मैले धन्यवाद दिन मिल्दैन है, तर अगुवाई उहाँले गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई मैले अगाडितिर बोलाएर नाम पनि उहाँको मैले चाहिँ उच्चारण गरेँ। हामी सबै मिलेर यो धरानलाई सफा राख्ने हो, यो देशलाई नै सफा राख्ने हो है। हामी सबै मिलेर गर्ने हो, एक्लैले गरेर हुँदैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यो भानुचोकमा पहिला म अभियन्ता हुँदाखेरि याद आउँछ, यहाँनिर चाहिँ थुप्रै थुप्रै आएर बोलिन्थ्यो, यहाँ माथि चढेर बोलिन्थ्यो, अझै बोल्नु परिराखेको छ होइन। किन बोल्नु परिराखेको छ त भन्दाखेरि अझै सुधारहरू भएका छैनन् होइन। हाम्रो आनी बानीमा सुधार आएको छैन। पानी खायो बोतल भुइँमा फाल्यो है, चाउचाउ खायो खोल भुइँमा फाल्यो, भोला खायो यस्तो गरेर फाल्यो, सिगरेट खायो फाल्यो, बियर खायो बोतल फुटायो। कति राम्रो राम्रो, मलाई त राम्रो जस्तो लाग्छ होइन। असभ्य असभ्य, अनैतिक है, अनैतिक, अमानवीय अमानवीय, त्यो खालको आनी बानी हामीले चाहिँ छोड्नुपर्छ। र हाम्रो एउटा नारा छ, your pocket is your dustbin. के छ? Your pocket is your dustbin भनेको हामीले कुनै पनि कुरा सानोतिनो केही कुरा खान्छौँ र त्यहाँबाट प्लास्टिक जन्य कभरहरू निस्किन्छ भने गोजीमा हाल्ने, अनि डस्टबिन कहाँ राखेको छ त्यहाँ लगेर चाहिँ नि होइन त्यहाँ लगाइदिने, अथवा कहीँ कतै बोराबोरी कहीँ कतै चाहिँ फोहोर व्यवस्थापनका लागि टुङ्गो लगाएको ठाउँमा हामीले चाहिँ नि तोकेको ठाउँमा डेजिग्नेटेड प्लेसमा हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर राख्ने। यसरी हामी जानुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर यो यता आउनुहोस्, यता यता आउनुहोस्, यता यता आउनुहोस्, अघिल्तिर आउनुहोस्, अघिल्तिर आउनुहोस्, यता यता आउनुहोस् सबैजना। हामी सबै मिलेर होइन यो धरानलाई चाहिँ नि एकदम राम्रो, एकदम राम्रो बनाउनुपर्छ। कस्तो बनाउनुपर्छ? एकदम राम्रो है। यसो खोजिँदाखेरि प्लास्टिकको होइन एउटा चक्लेटको खोल खोज्दाखेरि 3 दिन लागोस् न, गाँठे भेटाइँदैन त के साह्रो सफा, के साह्रो सफा भन्ने खालको होस् न धरान हेर्दाखेरि, होइन? यसो आयो धरान सबै प्लास्टिकको बोतल चाउचाउ खोल जथाभावी फोहोर, त्यस्तो भयो भने होइन, त्यस्तो भयो भने राम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी जे जति उभिएका छौँ हामी सरसफाइ अभियन्ता हौँ है, श्रमको अभियन्ता हौँ हामी सुधारका अभियन्ता हौँ, हामी परिवर्तनको अभियन्ता हौँ है। अन्धकारमा बालिने दीपहरू जस्तो हुनुहुन्छ तपाईँहरू है। यो लाइट छैन भने अहिले अन्धकार हुन्छ, त्यस्तै लाइटको रूपमा तपाईँहरूले काम गर्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। स्वार्थी नबनौ, हामी स्वार्थी नबनौ। कति स्वार्थी बन्ने, कति लोभी बन्ने, कति चाहिँ लोभी बन्ने, कति स्वार्थी बन्ने, होइन? सफा राख्नु पर्यो सहरलाई। तुलनात्मक हिसाबले हिजोभन्दा आज धरान सफा छ। पहिला पहिला मच्छरले बेसरी टोक्छ, हिजो आज त मच्छर पनि छैन। एउटा मच्छर पक्रेर ल्याउँदा 1 लाख रुपियाँ दिने हुनु पर्यो पछि, होइन? कसैले 1 लाख रुपियाँ तपाईँको चाहिँ के अरे एउटा मच्छर पक्रेर त्यही 1 लाख रुपियाँ दिन्छु भन्ने खालको नगरपालिकाले होइन एनाउन्स गरोस् न, त्यति सफा राखौँ न, हामी बनाउन सक्दैनौँ र? सक्छौँ कि सक्दैनौँ? त्यसले गर्दाखेरि हामी जथाभावी थुक्दैनौँ है, जथाभावी तपाईँको चाहिँ फोहोर फाल्दैनौँ। त्यो कमिटमेन्टका साथ, त्यो प्रतिबद्धताका साथ अब सम्पूर्ण धरानवासी एक हुनुपर्ने बेला आइसकेको छ है। यहाँनिर कसैले त्यो गरेर के हुन्छ भन्छ है, त्यो खालको निराशावादी सोच विचारबाट मात्र अब हामी मुक्त हुनुपर्छ। यति गरेर के हुन्छ भन्छ, नगरेर चाहिँ झन् के हुन्छ त, होइन? Something is better than nothing भनेको केही नगर्नुभन्दा केही गर्नु उत्तम हो, राम्रो हो नि, होइन र? है, यसो गोजीमा हात हाल्दाखेरि होइन के निस्क्यो हेर्नु न, पानी खाएको हो, पानी खाएको पानीको सिल क्या फाल्दा हुन्थ्यो नि, होइन? धरानको प्रमुख हो त, मलाई त कारवाही गर्नु सक्दैन होला, धरानमा त कसैले सक्छ? सक्दैन होला, फाल्न सक्थेँ नि त मैले, होइन? तर किन फालिनँ भन्दाखेरि यो पकेट is your dustbin, के अरे तपाईँको गोजी नै तपाईँको डस्टबिन हो भनेको क्या है। हो, यो हुनु पर्यो हरेक मान्छेलाई, हरेक विद्यालयमा, हरेक टोलमा, हरेक तपाईँको चाहिँ चोकमा, हरेक वडामा चाहिँ नगरभरि अब यो खालको अभ्यास हामीले गर्नु जरुरी छ। म मिडिया मार्फत भन्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, बस सञ्चालकहरूलाई विशेष गरी होइन, बसमा एउटा एउटा डस्टबिन राख्नु है भनेको छ। अब त्यो डस्टबिन हामी अनुगमन गर्छौँ, छैन भने कारवाही हुन्छ। शिवधारादेखि माथितिर जानुपर्छ, गाँठे गाउँमा जन्मेको हुर्केको गाँठे गाँठे भन्छु होइन, अनौठो नमान्नु, नेपाली हो नि त, नेपालीले चाहिँ होइन, ठेक हो क्या, ठेक हो होइन। त्यहाँ माथितिर जानुपर्छ, ए टेरी चाउचाउको खोल उहरू है, पानीको बोतल। एक दिन तपाईँको सार्वजनिक बिदा पारेर, अब सोमबार त जाने कुरो भएन, सोमबार त अरू नै काम गर्नु छ, शनिबार चाहिँ एक दिन सार्वजनिक बिदा पारेर हामी जान्छौँ बोरा बोकेर है, बोरा फोहोर उठाउँछौँ। हामीले तपाईँको चाहिँ गर्न सक्छौँ त्यति साथ दिने हो कि गफ गर्नु मात्रै साथ दिने हो? काम गर्नुपर्छ, गफले देश बिग्रियो, काम गर्नुपर्छ। तपाईँले देखिराख्नु होला, हेर न यस्तो के आएको भनेर ढुङ्गा बोकेर आएको नि त माथि 2-3 ट्रक, एक्लैले पनि त्यति बोक्यो होला, त्यति बोक्यो होला। आउनुहोस् तपाईँहरू पनि यहाँ धरानमा चाहिँ बस्नेहरू यहाँ हेरिराख्नु, श्रममा आउनु भएको छैन भने होइन, सेम अन you, इङ्ग्लिसमा सेम अन you, English मिलेकै छ मेरो है। धरानवासी, जो धरानवासी धरान प्रमुखले, नगर प्रमुखले ढुङ्गा बोकेको, तपाईँको चाहिँ दुनियाँ श्रम गरेको 2 वर्ष प्लस भइसक्यो, तर यस्तो धरानवासी जो धरानवासी एक दिन पनि श्रममा आएको छैन भने सेम अन you है, सेम अन you. धरानवासी भन्न सुहाउने कि नसुहाउने आफै विचार गर्नु। काम गर्नुपर्छ बेसरी है, कुनै पनि काम सानो ठुलो हुँदैन है। म नाला सफा गर्नेदेखि लिएर सबै काम गरिहाल्छु, धरानको प्रमुख हुँ, तर म जे पनि काम गर्छु। काम गरेर खानको लागि, पसिना बगाएर खानको लागि लाज मान्नुपर्ने कुरा छैन। यहाँ यातायात मजदुर साथीहरू हुनुहुन्छ है, तपाईँहरूलाई सलाम छ मेरो, किनभने तपाईँहरू पसिना बगाएर ज्याला मजदुरी गरेर होइन, पसिना बगाएर एउटा स्वाभिमानको, एउटा इमानको कमाई खाइराख्नु भएको छ। भ्रष्टाचार गरेर तपाईँको चाहिँ पेट फुलाउने ठुल्ठुलो मान्छेहरूभन्दा हजारौँ गुणा राम्रो हो एउटा श्रमिक, हो कि होइन? श्रमिकलाई सम्मान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबै मिलेर यो देशलाई जुरुक्क उठाउनुपर्छ। गफले उठ्छ जुरुक्क? उठ्दैन है। 3 करोड नेपालीको 6 करोड हात, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ अब एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, होइन, श्रमदान गर्नुपर्छ। अब मलाई धरानलाई म कहाँदेखि कहाँ पुऱ्याउँछु, अहिले नै कहाँदेखि कहाँ पुऱ्याइसकेँ है। हो, धरानको चर्चा कहाँको छ? धरानकै मात्रै छ होइन, अलिअलि काठमाडौँको पनि छ, तर हाम्रोभन्दा थोरै छ। किनभने काठमाडौँ त बजेट चलाउँछ नि त, अब खर्चै गर्ने पैसै थुप्रो छ। हाम्रो त पैसा नभए पनि काम भइरहेको छ। छक्क पर्छ मान्छे पनि, म पनि छक्क पर्छु, कसरी भइरहेछ है। पैसा सैसा छैन, घाँटी पार्क बनाएको छ, ट्याङ्की बनाएको छ, को कहाँबाट पाइप लिएको पानी लिएको छ है। राम राम राम, छक्क पर्नु छैन त। त्यो सबै मिलेर हामीले गरेको हो है, त्यो इज्जत है। अब धरान भनेको लागु औषध दुर्व्यसनी, झैझगडा गर्ने, फटारू मान्छे बस्ने यस्तोको सहर होइन। अब धरान भनेको होइन इमान्दार मानिसहरूको सहर, श्रम गर्ने मानिसहरूको सहर, पसिना बगाएर खाने मानिसहरूको सहर, सत्य बोल्ने मानिसहरूको सहर होइन, सफा सफा एकदम सफा। अब फोहोर होइन फुल, के अरे फोहोर होइन फुल, बाटोभरि फोहोर होइन फुल होइन। पहिला चाहिँ नि म आउनुभन्दा अगाडि के थियो, मासतिर गयो है, यता हेऱ्यो टेक्नै अप्ठ्यारो, दिशा पिसाब दिशा पिसाब गनाएर ढङ्ग। अहिले हेर्नुपर्छ त्यसो ठाउँमा मगमग बास्ना आउने सयपत्री फुल फुलिरहेको। कसले फुलायो त्यो? त्यो कसले फुलायो? होइन मैले, त्यो श्रमदाताले फुलायो, श्रमदाताले फुलायो। कहाँ मैले फुलाउनु, म पनि श्रमदाता, मैले पनि अलिकति फुलाएँ होइन। त्यो अब फोहोर होइन फुल, फोहोर होइन फुल, फोहोर हुँदै होइन है। बिहाकारमा क्या को फोहोर हुन्छ, फुल हो, राम्रो राम्रो फुल, पाखाभरि फुल, पाखैभरि फल फुल, जङ्गलैभरि फल फुल। के राम्रो रोप्नुपर्छ यसपालि यहाँ तलतिर थुप्रो, हात्तीले पनि खाओस् न, भोक लाग्छ त्यसलाई पनि होइन। यो चिज हामीले बनाउँदैछौँ। त्यसले गर्दाखेरि अब हामी एउटा तपाईँको चाहिँ ठुलो अभियानका साथ अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो आफ्नो भूमिकामा रहनुहोस् है, अरूको आशा नहेरिराख्नुहोस्। ए नगर प्रमुखले गरिदिन्छ, वडा अध्यक्षले गरिदिन्छ, ए कर्म त के को गर्छ, आफैले गर्ने हो बिहाकारमा होइन, आफैले गर्ने हो। अलिअलि हामी पनि गर्छौँ होइन, सबै चाहिँ नगरिहाल्नु, फेरि हामीले के गर्ने है। तपाईँहरूले पनि गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई चाहिँ नि हार्दिक धन्यवाद दिँदै र आजको यो चाहिँ नि हाम्रो पहिला चाहिँ बिहान गर्थ्यौँ, अहिले चाहिँ बिहान फेरि नरिवल रोप्न जानुपर्ने र बाटो बनाउन जानुपर्ने श्रम हुन्छ। त्यसो भएको कारणले आज बिहान भेट्न सकिएन र बेलुका हामी भेटेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अब धरान उठेको छ होइन, सुत्दैन, रातै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, परिहाल्छ। कामले गर्दा क्या, कामकै लोभ, कामकै लोभ, के को लोभ? कामकै लोभ है। कामै गर्नुपर्छ, काम गरेको गरेको, काम गरेको गरेको होइन। चाइनालाई पछि पार्नुपर्छ कि कसो? त्यसो भने चाहिँ 19 घन्टा काम गर्नुपर्छ, उनीहरूले 18 घन्टा गर्छ होइन। त्यसले गर्दाखेरि काम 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 होइन, काम कामै काम, कामपछि काम। र अन्त्यमा फेरि सुधारबारको शुभकामना दिँदै यहाँनिर खट्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै नारा एकचोटि फेरि एकचोटि लाउनलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। Your pocket is your dustbin.
Your pocket is your dustbin.
नलचाइकन भन्नु, अलिअलि इङ्ग्लिस त आउँछ नै होला। Your pocket is your dustbin
Your pocket is your dustbin.
भन्नुको मतलब होइन, आफूले खाने खानेकुराहरूको तपाईँको चाहिँ खोल सोलहरू चाहिँ गोजीमा बोकेर हिँड्ने, आफूले खाने पानीको खोल के अरे बोतल पनि गोजीमा न त झोलामा बोकेर हिँड्ने, डस्टबिनमा मात्रै फाल्ने, जताको फोहोर नफाल्ने।
धरान होइन, स्वस्थ धरानको अभियन्ताहरूलाई म हृदयदेखि धन्यवाद दिँदै सलाम गर्दै यो भनाइ यही राख्दछु। र अब हामी बिस्तारै हाम्रो चाहिँ के अरे सरसफाइमा लाग्छौँ। दिउँसो ढुङ्गा बोकिन्छ है माथि, त्यतातिर पनि आउनु होला। म सबैलाई भन्न चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैलाई है, गफले होइन काम गरेर बन्ने हो देश। केले बन्छ कहाँ के अरे देश?
काम गरेर।
भ्रमले होइन श्रमले बन्छ। धन्यवाद, नमस्कार सबैलाई।